तपाईहरुलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरुको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ठान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई देख्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्, साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइटबाडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ।
हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाम। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटिहोम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्ड सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लगाट्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशभरिबाट जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लखेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद। धन्यवाद।
तर जब जब नेपाली जनतामाथि अन्याय भएको छ, अत्याचार भएको छ नि, तब तब जनता उठेका छन् र यो गद्दार शासकहरू लखेटेका छन्। हामी लखेट्छौँ यिनीहरूलाई।
अब कसरी अगाडि बढ्नुहुन्छ?
हामी आज सातौँ दिन कन्टिन्यू आन्दोलनमा छौँ। भोलि पनि यो निरन्तर जारी रहन्छ। सोमबार आजभन्दा 10 गुणा बढी कम्तीमा 50,000 नेपाली जनता उपस्थिति हुन्छन्, युवा उपस्थिति हुन्छन्। ब्यारिकेड तोडिनेछ, संसद भवन छिरिनेछ, बालुवाटार घेरिनेछ। जबसम्म यति गर्नको लागि नेपाली जनताको साथ हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ।
आज पनि बृहत आन्दोलन भनिएको थियो, तपाईँहरूको तयारी कम भएको हो?
होइन, तपाईँको 1000जना युवा भनेको थोरै होइन, तर हामीभन्दा बढी प्रहरी जम्मा गरियो। केपी ओली सरकारको सातो गएको छ। हाम्रो माग भनेको कुलमानलाई काम गर्न देऊ भन्ने हो, हाम्रो माग भनेको बालेनलाई काम गर्न देऊ भन्ने हो। तर यो राष्ट्रघाती केपी ओली देशद्रोहीले, भ्रष्टाचारी केपी ओलीले यही दुईटामाथि प्रहार गरेको गरेछ। किन? नेपाली जनताले बुझ्नु पर्दैन अब। त्यस कारणले नेपाली जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्दोलन समग्रमा देशको लागि हो, राष्ट्रियताको लागि हो, स्वाभिमानको लागि हो र समग्र रूपले यो व्यवस्था फाल्नको लागि हो।
भनेपछि अझै अगाडि बढ्नुहुन्छ होइन त?
हामी निरन्तर अगाडि बढ्छौँ जबसम्म यिनीहरूलाई हामी लखट्दैनौँ। जय नेपाल।
अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने तपाईँहरूले सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन मैले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने, अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हातमाथि गरेर साथीहरू सबैजना भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार समितिको 5 वर्षीय हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार समितिको 5 वर्षीय हदम्याद खारेज गर, खारेज गर, खारेज। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद सबैजनालाई।
हामीले यो राखेको आन्दोलन भ्रष्टाचार विरुद्धमा हो। यो मेरो देशको हरेक दाजुभाइ दिदीबहिनी खाडीमा गएर बेचिनु परेको छ र यहाँ युवालाई रोजगार सिलसिला दिनु पर्यो र आम नागरिकलाई होइन, युवालाई रोजगारको सिलसिला दिनु पर्यो। आम नागरिकले मुक्ति पाएको छैनन्। मेरो देशको प्रधानमन्त्री हुँदाखेरि मलाई खुसी लाग्नु पर्ने होइन, मेरो गाउँको, मेरो टोलको, मेरो घरमा पानी जम्दाखेरि केपी बाको घरमा बग्छ। मलाई मेरो अरूलाई, अरू नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने, तर म झापाको हो।
तपाईँ झापाको होइन? केपी बाले त्यत्रो अरबौँ खर्च गरेर भ्यू टावर बनाइदिएका छन्, पर्यटक आउँछन्, त्यहाँ पैसा कमाइ हुन्छ भनेका छन्।
त्यो विषयवस्तुतिर नलानुहोस्। भ्यू टावरको वाहियात खर्च गर्नुभएको छ उहाँले। भ्यू टावरमा भ्यू टावर बनाउनु खाँचो थिएन। हो, म केपी बालाई के भन्न चाहन्छु भने, बा तपाईँको नानी, पहिला नानी भन्नुहुन्थ्यो, बाले मलाई राम्रोसँग चिन्नुहुन्छ। बा यो नानीले अति भएर सडकमा आउने बाध्य भई बा, मेरो घर छेउको छिमेकी प्रधानमन्त्री हुँदा मलाई गर्व लाग्नुपर्ने, तर मलाई किन गर्व लागेन बा? मेरो देशको हरेक बाबुआमा, दिदीबहिनी, दाजुभाइ, मेरो छोराछोरीको भविष्य कस्तो छ, अब आउनेको भविष्य झन् नाजुक भयो भनेर म आउन सडकमा बाध्य भएँ। यो हाम्रो माग के हो भने यो बकैता रकम चुक्ता गर्नु पर्यो। यो किन कसैले बेची कोसी सबै बेचेर खाइसक्नुभयो उहाँहरूले, हरेक ठाउँ बेचेर खाइसक्नु हुँदा हुँदा नेपालीलाई भोटाने शिविर बनाएर युवा पनि बेचेर खाइसक्नुभयो। यतिसम्म गर्नुभयो कि बा त्यो कुर्सी छोडिदिनुहोस्, अब बुढो भएर दिमागले नभ्याएको हो कि तपाईँको बुढो भएर दिमागले नभ्याएको हो भने हामी युवा आएर चलाउँछौँ, तपाईँलाई भत्ताको व्यवस्था गरिदिनेछौँ, तपाईँलाई कसरी राख्नुपर्छ हामी राख्छौँ। अरूले पुत्ला डराउँछु केपी ओलीको भन्दा, केपी ओलीलाई मलाई लास बनाएर डराएर, केपी ओलीको एउटा लास बनाएर हामी लान्छौँ भनेर डराउन लान्छौँ आर्यघाट भन्दाखेरि मेरो मन मानेन। किनभने तपाईँलाई जस्तै तस्कर भए पनि बा तपाईँलाई त्यो डराउन त म मान्दैन नि मनले। सुध्रिनुहोस् बा, सुध्रिनुहोस् बा भन्दा भन्दै अति गर्नुभयो बा, अति गर्नुभयो। तपाईँहरू कहिले सुध्रिनुहुन्छ बा? तपाईँलाई मैले उयो भनेको होइन, आज मैले बा भनेरै अनुरोध गरेको छु। बा तपाईँले मेरो बाउलाई पनि तपाईँले रेस्पेक्टै गर्नुहुन्थ्यो, त्यही भएर मैले हजुरलाई पनि रेस्पेक्ट गरेर बोलेको छु। बा तपाईँको छोरी यो जाग्न बाध्य भई बा, त्यो यति साह्रो तस्कर मारवाडी र यो तस्कर मारवाडीहरूसँग लागेर यति साह्रो यो देशलाई लुट्न नलुट्नुहोस्, यति साह्रो यो देशमा भ्रष्टाचार नगर्नुहोस्। गुन्डाहरू पालेर देशलाई लुटिरहनु भएको छ कहिले छ भने बा? हो बाले दमकमा राम्रै व्यवस्था गर्नुभएको छ, तर दमकको लागि मात्रै होइन व्यवस्था, सबै देशको लागि व्यवस्था गर्नुहोस् बा। आधी पैसा कार्यकर्ताको भुँडीमा छ, आधी पैसा सडकमा छ। कार्यकर्ता पाल्नुदेखि बाहेक केही गर्नु भएन। दमकको कार्यकर्ता पनि मेरो दाई हुन्, मेरो माइती हुन्, मलाई अलिकति चोट लाग्दा उहाँहरूलाई दुख्छ। र बा आन्दोलनमा म पहिला मार्नुहुन्छ भने बा आदेश दिनुहुन्छ भने मलाई मार्नुहोस्, र मलाई तपाईँले मार्दाखेरि तपाईँको त्यो भतिजा, छोरा, नाति, दमकको कार्यकर्ता मलामी गएको हेर्न चाहन्छु म। मैले नहेरे पनि मेरो छोराछोरीले हेरुन् भन्ने चाहन्छु। त्यही भएर म यहाँ हुम्मिन आएको। बा सुध्रिनुहोस्, अब पनि नसुध्रेको कहिले सुध्रिनुहुन्छ बा भन्नुहोस् त? तपाईँहरूले बुद्धि नआएर, तपाईँहरूको दिमागले नभ्याएर बुढो भएर सक्नुहुन्न भने हामी आएर चलाउँछौँ नि त। हामीले कसरी यो देशमा बन्दोबस्त गर्नुपर्छ, यो देशलाई कसरी परिवर्तन गर्नुपर्छ भने हामीलाई थाहा छ नि त, होइन? र यहाँ पुलिस साथीहरूलाई पनि, दाईहरूलाई, मेरो माइतीहरूलाई के भन्न चाहन्छु भने
ठिक छ, तपाईँको अहिले तपाईँको आक्रोश बाप्रति मात्रै हो त्यसो भए
बाप्रति होइन, सबै भ्रष्टाचारीप्रति, भ्रष्टाचारी तलदेखि यहाँ भ्रष्टाचारीको हर बादी छ। यहाँनिर कसले कति लुट्ने, कसैले हजार लुट्ने, कसैले लाख लुट्ने, कसैले करोड लुट्ने, लुटतन्त्र भइरहेको छ। सबै भ्रष्टाचारीलाई
को आउने त बाको ठाउँमा को आउने त त्यसो भए भन्नुहोस् त।
बाको ठाउँमा अलिक होइन युवा सच्चा एउटा नागरिक कस्तो मान्छे यो देशलाई चाहिन्छ, कसले यो देशको होइन संरक्षण गर्न सक्छ, त्यस्तो ल्याउँछौँ नि त हामी। त्यही भएर बा तपाईँ व्यक्तिप्रति होइन, व्यक्तिलाई म आदर गर्छु, तपाईँले पनि मलाई नानी भनेर आदर गर्नुहुन्छ, म पनि तपाईँलाई बा भनेर गर्छु। किनभने बा तपाईँको व्यवहारप्रति मैले गरेको बा, तपाईँको भोलि मलामी जाने म हुन्छु, तर बा तपाईँको व्यवहार भएन बा भनिरहेको छु म। तपाईँले सुध्रिनुहोस् बा, सुध्रिनुहोस्। किनभने अरूलाई यहाँ आम नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने हो नि त, मेरो घरदेखि पल्लो घरको छिमेकी प्रधानमन्त्री भन्दा। तर तपाईँको व्यवहारले गरेर, तपाईँको हरेक कुराले गरेर यहाँ आउन सडकमा बाध्य भएको छौँ। र प्लिज दमक्कादेखि गौरादा सौरादा सबैतिरका मेरो माइतीहरू प्लिज कार्यकर्ता भएर मात्रै आँखा बन्द गरेर नहेर्नुहोस्, आम जनताको आँखाले हेर्नुहोस्। यहाँ आम जनता रोइरहेछन्, सडकमा आउन बाध्य भइरहेछन्। यो हामी कुनै पार्टीको उयो होइन।
हुन्छ ल, thank you so much.
बचाउनुपर्छ भनेर समग्र रूपमा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका विभिन्न नेपाली नागरिकहरू र हाम्रो आन्दोलनलाई सबैभन्दा नजिकबाट सहयोग गरिरहनुभएका विशेष गरी सञ्चारकर्मी, जसलाई राज्यको चौथो अङ्ग भनिन्छ, र धन्यवाद तपाईँहरू पनि हुनुहुन्छ तपाईँ जसले हाम्रो सुरक्षा दिइरहनु भएको छ। हामी पटक पटक भनिरहेका छौँ, हाम्रो लडाइँ तपाईँसँग होइन। तपाईँ जति बस्नुभएको छ त्यो लामो लाइन छ, लामो हिल छ, तपाईँको पनि दिदी बहिनी दाजुभाइ हुन्छन् होला, उनीहरूको निमित्त पनि लडेका छौँ। ठिक छ, तपाईँलाई सरकारले आदेश दियो होला कि नागरिकले यही रोक त्यही ठोक के के भनेर आदेश दिएको होला, तथापि हामी बुझ्छौँ तपाईँको जागिरको लागि, तपाईँको एउटा त ड्युटीको लागि पनि गरिरहनु भएको छ। तर जब तपाईँ बेलुका ड्रेस फुकाल्न जानुहुन्छ नि, हो ठिक छ, यी नागरिकले गरेको आन्दोलन साँच्चीकै राम्रै, हाम्रै निमित्त हो, राम्रै हो भन्दा तपाईँ सबैले बुझ्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गरिरहेको छु। सबैभन्दा पहिला यो आन्दोलनको बिगुल अघिल्लो शनिबारबाट सुरु भएको थियो। यो कन्टिन्यू रूपमा छ, चलेको आन्दोलन चाहिँ शनिबारबाट हो, तर नागरिकको आन्दोलन आजबाट मात्र होइन, कैयौँ वर्ष अगाडिदेखि यी नागरिकका दबिएका आवाजहरू सडकमा आएर उत्रने र उब्जने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुन्ने चेष्टा नै गर्न, चेष्टा नै गरेन। उसले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन्, त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन, अब यी एजेन्डा हाम्रो नौवटा एजेन्डा छन्, यी नौवटा एजेन्डा सरकारसँग राखिरहँदा थाहा छ हामीलाई त्यो सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता यो कुर्सीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नभनिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भनेर यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि यो देश बन्छ आओस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, यो छोरो पनि देश बन्नुपर्छ भनेर सडकमा उत्रिन विवश छु। के थाहा भोलिबाट मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउनेछन् यो सडकमा उतार्नुको निमित्त। त्यसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter, नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश मेटाउन हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनुभएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ। थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ, तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर कसरी हुन्छ, आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचोस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणमा आन्दोलन गरिरहेका छौँ। त्यसैगरी नागरिकहरू यो आन्दोलन विशेष गरी फेरि हाम्रो आन्दोलन होइन, यो भ्रममा नपरियोस् तपाईँहरू कसै कोही पनि। यो आन्दोलन ती नागरिक सबै नागरिकको आन्दोलन हो। घरमा खाना पकाएर बसेकी आमाको आन्दोलन हो, खाना पकाएर बसिरहँदा छेउमा तरकारी काट्ने बुहारीको आन्दोलन हो, तरकारी काट्न सघाउने छोरीको आन्दोलन हो, बाहिर बसेर चिया खाइरहेका हजुरआमा हजुरबुवाको आन्दोलन हो। यो आन्दोलन तिनीहरूको हो जो आँगनमा बसेर साना साना केटाकेटीको रूपमा खेलिरहेका छन्। यो आन्दोलन तिनीहरूको हो जो बाहिर बसेर घाम तापिरहेका छन्। ती सबै तमाम वृद्धहरूको हो, वृद्धाहरूको हो। यो आन्दोलन तपाईँ समग्र नागरिकको हो। यो आन्दोलन विद्यार्थीको हो, यो आन्दोलन कर्मचारीको हो, यो आन्दोलन तिनीहरूको पनि हो। हो, हामी सत्ताको विरोध गरिरहेका छौँ, तर विश्वास छ हामीलाई, किनकि यही एमाले पार्टीभित्र, यही माओवादी पार्टीभित्र, यही काङ्ग्रेस पार्टीभित्र पनि बुढा देशभक्ति मान्छेहरू हुनुहुन्छ। हो, यो आन्दोलन तिनीहरूको पनि आन्दोलन हो। यो सबै नागरिक उठ्नुपर्छ। अनि यो आन्दोलन तपाईँहरूको पनि हो, जसले हाम्रो सुरक्षाकर्मीको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। यो आन्दोलन तपाईँहरूको निमित्त पनि हो। विभिन्न चरणमा हामी तपाईँको निमित्त पनि बोलिरहेका छौँ। यसैले यो आन्दोलन सानोतिनो झिल्को भन्न नसोचोस् सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन। युवाको हातमा जबसम्म सुम्पिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित मात्र हुन साथी हो। अब हाम्रो आन्दोलन देशका विभिन्न भागमा हुनेछन्, देशका विभिन्न गाउँमा हुनेछन्, देशका विभिन्न घरमा हुनेछन्। घर घरबाट, भान्सा भान्साबाट, स्कुलबाट, कलेजबाट, सरकारी कार्यालयबाट, उस्तै परे प्रहरीको कार्यालयबाट पनि सुरुवात हुनेछन्। यो आन्दोलन सानोतिनो हो भनेर झिल्को हो, सामान्य हो, यत्तिकै मान्छे आएका हुन् भनेर सरकारले सामान्य तरिकाले नलियोस्। यो आन्दोलन सानो झिल्को त साँच्चै हो, तर यो आन्दोलनले भोलि यति ठुलो डरले ल्याउनेछ, सरकार आफू टल्ल परेर हेर्नेछ। त्यतिखेर बिचरा मैले यहीँबाट अनुरोध गरिरहेको छु, त्यसैले त अनुरोध गरिरहेको छु, कृपया प्रधानमन्त्रीज्यू, जो तीन नेता छन्, जो तीन नेताको कारणले आज 3 करोड नेपाली जनताहरू अँध्यारो मुनि बस्न बाध्य छन्। हे तीन नेता हो, आजै अवसर छ, राम्रो सुअवसर छ। हामीले अवसर दिएका छौँ। ठिक छ, हामी एयरपोर्टमा जाँदैनौँ रोक्नको लागि, ठिक छ, हामी बालुवाटारभित्र बसेर तिम्रो ओछ्यानमा पनि उफ्रिन आउँदैनौँ, ठिक छ, हामी बालकोट पनि जाँदैनौँ, बुढानीलकण्ठ पनि जाँदैनौँ, यतापट्टि खुमलटार पनि जाँदैनौँ। आज अवसर छ राम्रो, केही समयभित्र तपाईँले बाहिर आफै आएर सार्वजनिक रूपमा अपिल गर्नुहोस्, आउनुहोस्, यो सत्ता युवाको हातमा छोडिदिएको छु, आउनुहोस्, यो सत्ताको बागडोर तपाईँलाई छोडिदिन्छु, म आज यहाँबाट जान्छु भन्नुहोस्। ठिक छ, तपाईँलाई राम्रोसँग आनन्दले सत्ता र भत्ता र पेन्सन सहित हामी कुनै एउटा सरकारी अफिसमा, सरकारी जग्गामा, सरकारी एउटा घरमा राख्नेछौँ। यो एउटा सामान्य तरिकाले भनिरहेको छ होइन, यो साँच्चीकै भोलि दिन आउनेछ। त्यो दिन बिचरा भनेको थियो यिनीहरूले त साँच्चीकै मलाई त अवसर त दिएकै थियो नि, राम्रोसँग जानुहोस् भनेर हत्तेरिका जानुपर्ने छ। त्यतिखेर किन ढिला गरेको छु? आज हेर्नुहोस् त, म ढिला गरेको हुनाले यी नागरिकहरू मेरो भवन हेर्न आएका छन्, यी नागरिकहरू मेरो निवास हेर्न आएका छन्। के थाहा म यहाँ बङ्गलादेशका शेख हसिना र श्रीलङ्काका गोटाबाया राजापक्षे जसरी आनन्दले एयरपोर्टबाट प्लेन चढेर जान पाउँछु कि पाउँदैन, के थाहा यिनी नागरिक जो बाहिर बसिरहेका छन् यिनीहरूको भिडले च्यापेर मलाई मार्ने हो कि? यसैले फेरि अनुरोध गर्न चाहन्छु, कृपया तीन नेताजीहरू हामीलाई सत्ताको बागडोर सम्हालेर तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, यसमा हाम्रो कुनै पनि विपत्ति छैन। यो अवसर हो र मैले अनुरोध गरिरहेको छु। र अर्को कुरा, हामी आन्दोलन हामी नागरिकहरू तिमीहरूका सत्ताभित्र, तिमीहरूका सिंहदरबारभित्र, संसद भवनभित्र कसरी छिर्न सक्छौँ भन्ने कुरा अस्ति भर्खरै हाम्रो दीपक देवकोटा भाइ हुनुहुन्थ्यो, आरआर कलेजमा पढ्नुहुन्थ्यो, उहाँ यही संसद भवनभित्र एउटा नागरिक गएको होइन, यो एउटा नागरिकले हामी सबै नागरिकको प्रतिनिधित्व गरिरहेको थियो। र हामी यहीबाट आग्रह गर्न चाहन्छौँ, त्यो हाम्रो भाइ यही बानेश्वरको प्रहरी वृत्तमा छ, यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, बानेश्वर प्रहरी वृत्तको डिएसपी साहब पनि हुनुहुन्छ। उहाँ हाम्रो भाइ हो, उहाँलाई ससम्मान राखियोस्, उहाँलाई कुनै नराम्रो नहोस्। हामी सरकारसँग पनि जोरदार माग गर्न चाहन्छौँ, त्यो भाइलाई तुरुन्तभन्दा तुरुन्त रिहाई गर्नुपर्छ। त्यो नागरिकको प्रतिबिम्बित भाइ हो, या यदि उसलाई रिहाई गरिएन भने अझ सशक्त मोड आन्दोलन गर्ने एउटा चेतावनी दिन चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ। र अब हाम्रा आन्दोलनहरू काठमाडौँ केन्द्रित मात्र हुने छैन साथी हो। अब हाम्रा आन्दोलनहरू गाउँ गाउँ, ठाउँ ठाउँ, विभिन्न देशका विभिन्न जिल्ला केन्द्रित हुन्छन्। जिल्ला मात्र होइन, देश मात्र होइन, विदेशमा समेत हाम्रा साथीहरूले आफ्नो तरिकाले आवाज उठाइरहनु भएको छ। यति भन्न चाहन्छु, जति आउनु भएको छ, जति गर्नु भएको छ, जति भन्नु भएको छ, जति उठ्नु भएको छ, यो अझै पर्याप्त छैन। अझै उठ्न सक्नुपर्छ, अझै जुट्न सक्नुपर्छ। हामी किनकि हट्ने नागरिक होइन, डट्ने नागरिक हो। हामी किनकि नेपाली जनता उच्च स्वाभिमानी नागरिक हो, हामीलाई कसैले हल्लाउन सक्दैन। अनि बेला बेला मैले सुन्छु साथीहरूले भन्नुभएको छ, यो आन्दोलन कतैबाट परिचालित पो हो कि, कसैबाट के के पो हो कि, के के पो हो कि भन्ने सुनिरहनु भएको छ। खबरदार, हामी यहीँबाट स्पष्ट पार्न चाहन्छौँ, हो हामी परिचालित हो। यदि हामीलाई परिचालित कसैले गरेको छ भने ती नेपाली नागरिक हुन्, नेपाली नागरिकबाट परिचालित हो। त्यो बाहेक कुनै माइकला त्यो छैन जसले हामीलाई परिचालित गर्न सकोस्, जसले हामीलाई किन्न सकोस्, जसले हामीलाई आफ्नो अन्डरमा राख्न सकोस्। त्यस्तो माइकला अहिलेसम्म कोही जन्मेको छैन र चुनौती दिन चाहन्छु, कोही मान्छेबाट आरोप त लगाउन पाइन्छ साथी, मजा लगाउन पाइन्छ। आरोप लगाउनु र प्रमाणित हुने कुरा टाढाको कुरा हो। यदि कसैले हामीलाई जुन आरोप लगाइरहेको छ परिचालित हो, के पैसा खाएको छ, के छ भन्ने कुरा चुनौती दिन चाहन्छु। आरोप पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस् र यही हामी सबैजना झुन्डिन तयार छौँ, यही चल्न तयार छौँ। यति मेरो अनुरोध हो, यति भन्न चाहन्छु। समग्रमा अन्तिममा मैले एउटा नारा लगाउँछु, नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अब युवाहरू आइसके, सिंहदरबार खाली भयो भन्नुहोस् तपाईँहरू। युवाहरू आइसके, सिंहदरबार खाली।
चाइनिज समुदायलाई, ह्याकरहरूलाई, एटिएम लुट्नेहरूलाई 9 मिनटभित्रमा नेपाल।
अब एउटा हाम्रो हेल्थ भन्ने कम्पनी छ, त्यसमा 40 जना जति छन्। अर्को हाम्रो रुद्र भन्ने छ, त्यसमा हामीले नेपालको प्रोडक्टहरूलाई मात्र ब्रान्डिङ गर्छौँ। अर्को गाँजा स्टोर भन्ने छ, त्यसमा हामीले गाँजाको 108वटा प्रोडक्टहरू बनाएको छौँ। त्यो बाहेक अर्को भनेको हाम्रो आफ्नै भनौँ न एउटा यो सामाजिक सेवा गर्ने युथ फर नेसन भन्ने छ, त्यसबाट 40-50 जना त्यसमा हुनुहुन्छ। हामी विभिन्न ठाउँहरूमा पालेर रोजगार दिएर राखेका छौँ। अहिले हामीले एक पालिका 300 रोजगार अभियान छ। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर किसानको उत्पादन किनिदिने, किसानलाई चाहिँ मल हामीसँग छ, बिउ हामीसँग छ, बिरुवा हामीसँग छ, जडीबुटी हामीसँग छ, पानी, सबै कुराहरू हामीले गरिरहेछौँ। अब हामीले चाहिँ नेपालमै फेस्टिभलहरूदेखि लिएर अनेक खालको नेपालको एक्सपोर्ट कम्पनीहरू पनि हामीले बढाउँदैछौँ। नेपालमा नेपाल बिजनेस क्लबहरू पनि खोल्दैछौँ। हामी प्रत्येक पालिकामा 300 रोजगार भन्न खोजेको अहिले भर्खरै 3 लाखजनालाई र अबको 3 वर्षभित्र प्रत्येक वडामा 300 जना भनेको 21 लाखजना रोजगार दिन सकिन्छ। मैले सक्दिनँ है त, तर तपाईँ हामी सबै मिलेर गरि सकिन्छ। तर यो सरकारले गर्नुपर्ने काम छ। नेपालमा रकेट बनाएको हामीले थाहा छ होला तपाईँलाई, सेटेलाइट बनाएको पनि थाहा छ होला, नेपालमा घडी बनाएको थाहा छ होला, पानीले गाडी चलाएको थाहा छ होला, सोलर स्कुटर बनाएको थाहा छ होला, नेपालमै कम्प्रेसरदेखि नेपालमै एभ्रिथिङ बनाएको थाहा छ नि त हजुरलाई। सकिन्छ नि त बनाउन। नेपालमा के छैन? के छैन? खानेकुरा छैन? छ। 3 खरबको विदेशबाट ल्याएर देश बन्छ। लाउने कुरा छैन? छ नि त होइन। यो कपडाहरू सबै गाजाकै हो होइन र? बनाउन सकिँदैन यो कुराहरू। यो पनि गाजाको, सबै गाजाको लाए जति सबै होइन, नेपालकै हो सबै, खुट्टादेखि टाउकोसम्म सबै नेपालमा बनेको मेड इन नेपाल प्रोडक्टहरू हो होइन र? सकिन्न र बनाउन? यो छ नि त 3 खरबको।
अब अहिलेको परिस्थिति
अर्को कुरा सिमेन्ट छैन कि, खानी छैन कि, फलाम छैन कि, सुन छैन कि, युरेनियम छैन कि, हिरा छैन कि, सिर्फ सोच छैन कि। हामी नेपाली धनी छौँ, यो देश हाम्रो, बनाउने हामीले हो, हामी जनता मिल्नुपर्छ, एकजुट हुनुपर्ने। सिर्फ सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश त गरिब छँदै छैन नि। को बेरोजगार थियो? तपाईँ जन्मिँदा कोही बेरोजगार थियो? मेरो गाउँमा त कोही बेरोजगार थिएन। बाख्रा थिए, भैँसी थिए, खेत थिए, बारी थिए, कोही बेरोजगार थियो? कोही धनी थियो? कोही खान नपाएर मरेको थियो? कोही गरिब थियो? थिएन नि त होइन र? अहिले आएर हुर्रेर भेदभाव अहिले बढी भएको छ नि होइन र? हिजो त हामीले काम बाँडेको थियौँ, अहिले ठुलो मान्छे सानो मान्छे, यस्तो ठुलो घर यस्तो ठुलो घर, हामी विदेशी जस्तो बन्न खोज्दा हामी खास कस्तो भएको छौँ थाहा छ?
अब
अब यो शब्दहरू अलिकति भाइरल हुन्छ नभनौँ होला होइन, त्यही पनि
ठिक छ, ठिक छ। डाक्टर निकोलस भूषालसँग धेरै मिडिया साथीहरूले इन्टरभ्यू पनि लिएका छन्। यद्यपि म पहिले पनि लिएँ, यद्यपि नयाँ मलाई सोध्न मन लागेको कुरा, अहिलेको यो जुन युवाहरूको आक्रोश चाहिँ यो वास्तवमा पात्र परिवर्तन हो कि व्यवस्था परिवर्तनको लागि हो?
भन्नु न। हामी प्रत्यक्ष निर्वाचित यिनीहरूलाई लहेट्ने, अन्तरिम सरकार बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर्ने, प्रधानमन्त्री राष्ट्रपति को हुन्छ त्यसपछि त्यसले चाहिँ शासन चलाउँछ।
हजुर।
108 जना युवाको टिम, विज्ञको टिम होइन, गुरुहरूको टिम सबै मिलेर यो देश चलाउने हो। त्यसको पूर्ण खाका छ। 3 वर्षमा शिक्षा भरमा ऋण तिर्न सक्छौँ, देशलाई सबैलाई रोजगार दिन सक्छौँ। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै फ्री गर्न सक्छौँ। 7 वर्षमा एसियाको one of the beautiful country, 9 वर्षमा संसारकै खुसी देश, धनी देश बनाउने र 19 वर्षमा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि बनाएर विश्व शान्ति सङ्गठन बनाएर संसारको एउटा गुरु राष्ट्रको रूपमा, संसारकै शान्तिको राजधानीको रूपमा यो देशको विकास गर्ने क्लियर खाका छ। त्यसका लागि चाहिँ यो विद्रोह हो, लहेट्ने मात्र होइन।
ल हस्, जनलहर बढ्दैछ त्यसो भए तपाईँहरूको पक्षमा,
बहिनी बलात्कारित भएर उसले न्याय पाएको छैन, उसलाई अलिकति यहाँ बोल्न लगाइदिनु पर्यो क्या।
ल ल हुन्छ हुन्छ हस्।
भनेपछि जनलहरले विश्वास गर्दैछ तपाईँहरूलाई।
विश्वास गर्दै हुनुहुन्छ, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि होइन, हात हातमा हात र काँधमा काँध जोड्नेहरू धेरै हुनुहुन्छ। आज हाम्रो बहिनीहरू आउनु भएको छ हिंसामा परेको, आज हाम्रो भनौँ न त यो भनौँ न विभिन्न साथीहरू आउनु भएको छ, विभिन्न ठाउँबाट विभिन्न कुराहरू आउनु भएको छ। हामी सबैलाई जुटाउँदैछौँ, सबैलाई उठाउँदैछौँ। त्यही भएर सब नागरिकहरू जहाँ हुनुहुन्छ त्यहीबाट विद्रोह गर्नुहोस्। यो फेरि किसानका लागि हो, सङ्कलन केन्द्र, वितरण केन्द्र खोल्न, इन्डिया डाउन तरकारी फलफुल रोक्न, यो सहकारी पीडितका लागि हो। जुन 64-74 लाखजना चाहिँ सहकारीमा जो पीडित हुनुहुन्छ उहाँहरूको न्यायको लागि हो होइन। यो आन्दोलन भनेको विद्यार्थीहरूका लागि एउटा शिक्षा परिवर्तन गर्न, स्वास्थ्यकर्मी जुन नेपालमा स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, न्याय सुरक्षाका लागि हो।
ठिक छ, हामीले
यो सुरक्षा गर्ने सबैको आन्दोलन हो।
हो सुन्नु न, अब यो सबै तपाईँहरू मिलेर युवाहरू, आस लाग्दो युवाहरू हुनुहुन्छ, तपाईँहरूले सबै मिलेर एउटा खाका तयार गरेर अगाडि बढ्ने होला नि। तपाईँले भनेको एजेन्डा हामीले 11 बुँदे जुन माग हामी देख्छौँ त्यसमा छैन यो एजेन्डा। अर्को एकजना सुन्नु, अघि एकजना माइती घरमा कराउँदै हुनुहुन्छ गणतन्त्र मुर्दाबाद भनेको मलाई गाली गरेर यिनीहरू ट्यापेहरूले भन्दै थिए।
छ 11 बुँदे हामीले लेखेकै हो।
भनेपछि यो के हो? तपाईँहरूको एकजुट हुनुहुन्न नि तपाईँहरू?
अब एकजुट छौँ सर होइन। स्पेसल्ली अब यहाँ चाहिँ अब अलिकति कुराहरूमा हामीले चाहिँ एक दुईवटा कुराहरूलाई किन भन्दाखेरि हाम्रो कुनै कुनै साथीहरूको अनुरोधले गर्दाखेरि हामी आफू चाहिँ क्लियर छौँ है त होइन।
हो,
यो वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई कसरी बचाउने भन्ने कुरामा, संहिता खारेज गर्नुपर्छ भन्ने कुरामा, अहिले राजाको विषयमा हामी अहिले तत्काललाई यहाँ सबै वादी भएको हुनाले चाहिँ मिलेर जाउँ, जनताले जे भन्छन् पछि गरौँला भनेर अहिले त्यसलाई चाहिँ हामीले गरिरहेछौँ। तर मलाई के लाग्छ भन्दा देश जनताले बनाउने हो, तपाईँ हामीले बनाउने हो होइन, तपाईँ हामीले बनाउने हो।
युवाले तपाईँहरूले हो।
त्यही भएर हामीले राजाले देश बिगारेको होइन, आए आपत्ति पनि छैन, अहिले राजै चाहिन्छ भनेर पनि छैन हो होइन। उनीहरू आफैले आएर गरेछन् भने हामीलाई केही फरक परेन। जे छ त्यसलाई चाहिँ हामीले अलिकति संहिता खारेज हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। हाम्रो संस्कार संस्कृति नेवार, मगर, गुरुङ, राई सबैको पहिचानहरू बच्नुपर्छ, विद्यालयदेखि यो सबै कुरा हुनुपर्छ, संस्कृत भाषा बच्नुपर्छ। हाम्रो हिन्दू बुद्ध किराँत बोन जति पनि छ यिनीहरूलाई हामीले मान्नुपर्छ, यिनीहरूलाई बढावा दिनुपर्छ। विदेशी जुन विदेशीहरूको हस्तक्षेप हामीले हुन दिँदैन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसमा कोही साथीहरूको अलिकति फरक मत छ, त्यो भएको हुँदाखेरि त्यो सबैलाई हामीले मिलाएर जोडेर राष्ट्रलाई केन्द्रित राखेर पहिला सुरु त देश बन्न त किसान हुनु पर्यो नि त, कृषिमा क्रान्ति हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, खानेकुरामा यो सबै कुरामा सहमति छ नि त सबैको। शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क हुनु पर्यो, सबैको सहमति छ नि त। भ्रष्टाचारीहरूलाई फाँसी हुनु पर्यो, कारबाही हुनु पर्यो, सबैलाई सहमति छ नि त। 5 वर्ष हदम्याद हुनु भएन, सबैलाई सहमति छ नि त। अर्को भनेको चाहिँ जति पनि हाम्रा साथीहरू छन् त्यो भन्नु त यो सबै कुराहरू चाहिँ अर्को त्यो बाहेक सहकारी पीडितले न्याय पाउनु पर्यो, मिटर ब्याजी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरूले न्याय पाउनु पर्यो। ब्याङ्कले आएर दिन रात 10 करोडको घरलाई 1 करोडमा लिलामी गर्न पाएन, ब्याङ्किङ ज्याजती विरुद्ध हामी बोल्नु पर्यो होइन, खनिनु पर्यो होइन। सहकारीको अहिले भर्खरै त्यत्र लाखौँ मान्छेहरू एउटा तरकारी बेचेको, एउटा फलफुल बेचेको, एउटा किराना पसल गरेको पैसा कसैले खाइदिनु भएन, मिटर ब्याजीहरूको पैसा खाइदिनु भएन, लघुवित्तले यसरी भनौँ न ठग्नु भएन सबैलाई हो। त्यो चाहिँ हाम्रो माग हुन् होइन। त्यही भएर यो कुरामा सबैको सहमति छ, कुनै कुनै कुरामा एक दुईवटा साथीहरूको विमति छ, त्यसलाई पनि हामीले मिलाउँदैछ, मिलाएर लान्छौँ।
मिलाएर हस्, धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई।
हस्, thank you, thank you.
अब उहाँ।